दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। एकै पटक 1500-1600 जना राजनीतिक नियुक्तिका कर्मचारीहरू अवकाश पाउने अवस्थामा पुगे, अवकाश भए भनौँ। सरकारले अध्यादेश जारी गरे लगत्तै पूर्ववर्ती सरकारहरूले राजनीतिक नियुक्तिका आधारमा आफ्ना कार्यकर्ताहरूलाई भर्ती केन्द्र बनाएका थिए सरकारी निकायहरूलाई, ती सबै ठाउँका नियुक्तिहरू एकै पटक अवकाश पाउने अवस्थामा पुगे। यसले स्वाभाविक रूपमा तरङ्ग त आउने नै भयो दर्शकवृन्द। 1500-1600 जना राजनीतिक नियुक्ति भनेको सामान्य कुरा होइन। त्यो यो राजनीतिक नियुक्ति राजनीतिक दलहरूले आफ्ना कार्यकर्ताहरूलाई भर्ती केन्द्र बनाएका हुन्। उनीहरूको काम के भयो त भनेपछि जनताको हितमा, देशको हितमा काम गर्ने उनीहरूको दृष्टिकोणै बनेन। उनीहरूले कसरी देशलाई दुहुनो गाई बनाउन सकिन्छ, कसरी आय आर्जन गर्न सकिन्छ, कसरी सम्पत्ति कुम्ल्याउन सकिन्छ र आफ्ना पार्टीका नेताहरूलाई पनि थोर बहुत नजराना टक्र्याउन सकिन्छ र आफ्नो जागिरको निरन्तरता गराउन सकिन्छ। यो प्रयास स्वाभाविक रूपमा राजनीतिक नियुक्ति पाएकाहरूको हुँदै आयो। यही कारणले हो दर्शकबिन देशमा बेथिति मौलाएको, विकृति मौलाएको। यदि राजनीतिक दलका नेताहरूले देशमा व्यथिति र विकृतिको अन्त्य गर्ने प्रतिबद्धताका साथ काम गर्ने प्रयास गरेको भए यसरी राजनीतिक नियुक्तिको बाढी आउने थिएन। हामीले देख्यौँ नि, राजनीतिक परिवर्तनको निम्ति पुराना राजनीतिक दलका नेताहरूले राम्रो काम गर्नुभयो, यसमा कुनै शङ्का गर्नुपर्ने आवश्यकतै छैन। उहाँहरूको योगदानको उच्च मूल्याङ्कन गर्नुपर्छ। दर्शकबिन, केपी ओलीजी 14 वर्ष जेल बसेको निकै आफ्नो राजनीतिक जीवनको सबैभन्दा उपलब्धिमूलक काम भनेर बखान गर्ने गर्नुहुन्छ। प्रचण्डजीले 10 वर्षसम्म सशस्त्र युद्धको नेतृत्व गरेको र देशमा गणतन्त्र ल्याएको, लोकतन्त्र ल्याएको, संविधान निर्माण गरेको, समानुपातिकता ल्याएको, धर्मनिरपेक्षता ल्याएको, समावेशिता ल्याएको लगायतका कुराहरूलाई ठुलो उपलब्धि ठान्ने गर्नुहुन्छ। त्यसै गरी नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिको पनि यस्तै यस्तै दाबी हो। हामीले देशमा पञ्चायती व्यवस्थाका विरुद्धमा, निरङ्कुश राजतन्त्रका विरुद्धमा आन्दोलन गर्दै गर्दा कहाँ थियौ भनेर नयाँ शक्तिको रूपमा उदाएका राजनीतिक पार्टीका नेताहरूलाई ललकार्दै गगन थापाहरू चिच्याएको पनि हामीले सुनिराखेकै छौँ। तर यी सबै परिवर्तनका बावजुद परिवर्तन के को लागि भएको रहेछ त भन्ने विषयमा गहिराईमा पुग्ने हो भने अहिले बालेन नेतृत्वको सरकार निर्माण भएपछि जे गहिराईका साथ विकृतिहरूको जग कसरी बलियो बनाइएको रहेछ त भन्ने कुराको जड पत्ता लगाउँदाखेरि फेला पर्यो कर्मचारी तन्त्र। भागबण्डामा राजनीतिक नियुक्तिहरू, त्रिभुवन विश्वविद्यालयलाई उजाड बनाउने यही कर्मचारी क्षेत्र, यही राजनीतिक भागबण्डा, न्यायालयलाई सर्वाधिक जनताको आशा अपेक्षा भन्दा पनि नेताहरूकै आशा अपेक्षालाई मात्र केन्द्रमा राखेर न्याय निरूपण गर्ने न्यायाधीशहरूको वृत्ति किन होला भन्ने प्रश्नको एकमुष्ट जवाफ राजनीतिक नियुक्ति आइरहेको छ। तथापि मैले भने लगभग 1595 जना कर्मचारीहरूको अवकाश भइरहेको छ दर्शकबिन। यो 1595मा अझ राजनीतिक भागबण्डाका आधारमा नियुक्ति पाएका न्यायालयतिरका न्यायाधीशहरू परिरहेका छैनन्। उनीहरू पनि यो ठाउँमा पर्ने हो भने अनि बल्ल न्याय निरूपणको बाटो पनि राम्रोसँग खुल्थ्यो होला। अहिले सर्वोच्च अदालत कार्यवाहक प्रधान न्यायाधीशको नामबाट चलिरहेको छ, प्रधान न्यायाधीश पाइरहेको छैन सर्वोच्च अदालतले। त न्याय परिषदले 6 जना सर्वोच्च अदालतका न्यायाधीशहरूलाई प्रधान न्यायाधीशमा नियुक्ति दिन सकिने भनेर सिफारिस गरेको छ। वरिष्ठतम न्यायाधीशको रूपमा रहनुभएकी सपना प्रधान मल्ल अहिले कार्यवाहक प्रधान न्यायाधीशको भूमिकामा कार्यरत हुनुहुन्छ। उहाँ पनि नेकपा एमालेको कोटाबाट आउनु भएको, अरू रोल क्रममा रहनुभएका प्रधान न्यायाधीशको निम्ति सिफारिस हुनुभएका जति पनि न्यायाधीशहरू हुनुहुन्छ सबैको पृष्ठभूमि हेर्ने हो भनेदेखि सबै पार्टीको कोटा प्रणालीबाट सर्वोच्च अदालतमा प्रवेश गरेका व्यक्तिहरू हुनुहुन्छ सबै। त्यसरी राजनीतिक आशीर्वाद प्राप्त गरेका व्यक्तिहरू जोसुकै प्रधान न्यायाधीशमा नियुक्त पाए पनि राजनीतिक दलका नेताहरूसँग निकट सम्बन्ध भएका व्यक्तिहरू नै प्रधान न्यायाधीश बन्ने अवस्था विकसित भएको छ। यसले देशलाई न्यायिक बाटोतर्फ अगाडि जान दिन्छ कि दिन्न? न्यायाधीशहरूमा त्यो विवेक आउँछ कि आउँदैन? म कुनै पनि राजनीतिक दलको कोटाबाट नियुक्त भएको न्यायाधीश भए पनि म न्यायाधीश बन्न योग्य भएकै कारणले गर्दा मलाई राजनीतिक दलका फल्नो राजनीतिक पार्टीको नेताले मलाई सिफारिस गरेर म न्यायाधीश बनेको हुँ। ममा यदि योग्यता नभइदिएको भए म न्यायाधीश बन्ने थिइनँ। यति सुझबुझ मात्र न्यायाधीशहरूमा भइदिने हो भने अथवा बन्ने प्रधान न्यायाधीशमा भइदिने हो भने आफूलाई नियुक्ति गर्न भूमिका निभाएका राजनीतिक दलका नेताहरूप्रति वफादार बन्नुपर्ने कुनै आवश्यकतै छैन। योग्य व्यक्ति भएकै कारणले गर्दा न्यायाधीश भएको हुँ भन्ने बुझाइ मात्र भइदिने हो भने जनताले न्याय पाउँछन् पक्कै पनि। यति बुझाइको अभाव देखियो, जसको कारणबाट सर्वोच्च अदालत निकै विवादित भयो, अदालतहरू निकै विवादित भए, न्यायाधीशहरू विवादित भए। यो विषयमा न्यायाधीशहरू नै गम्भीर बन्नुपर्ने विषय हो। त राजनीतिक कोटा प्रणालीबाट नियुक्ति पाएका हुनाले स्वयं न्यायाधीशहरूले स्वीकार गरेको तथ्य हो यो कि यो परम्परा अन्त्य गर्नुपर्छ भन्ने कुरा। जो राजनीतिक दलका नेताहरूले कोटा प्रणालीबाट न्यायाधीश नियुक्त गर्नुभयो, उहाँहरूले पनि स्वीकार गर्नुभएको यो परम्पराको अन्त्य गर्नुपर्छ। नयाँ उदाएको राजनीतिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेजीले पनि भन्दै आउनुभयो, यो परम्परालाई नभत्काएर त हुँदै हुन्न, न्यायालयहरूबाट निष्पक्ष रूपमा न्याय निरूपण होस् भन्ने यदि हामीले चाहन्छौँ भने न्यायाधीशहरूको नियुक्ति परम्परा जो छ, जो प्रक्रिया अवलम्बन गरिएको छ, यो प्रक्रिया भत्काउनै पर्छ। यसलाई नभत्काएसम्म न्यायालयहरूबाट स्वच्छ स्वस्थ न्याय सम्पादन हुन सक्दैन। यो रवि लामिछानेले सार्वजनिक कार्यक्रममै बोल्नु भएको थियो। तथापि अहिले बालेन नेतृत्वको सरकारले अध्यादेश मार्फत राजनीतिक नियुक्ति भएकाहरूलाई स्वतः अवकाशमा पर्ने गरिकन जो नीति अवलम्बन गर्यो, यसले एक किसिमबाट ठुलो पजनी गर्यो कर्मचारी तन्त्रमा। यो पजनी लगभग 1600 कर्मचारीहरूको पजनी भएको छ। यो पजनीसँगै अरू कर्मचारीहरू पनि अब लाइनमा आउनुपर्छ, ट्र्याकमा आउनै पर्छ। राजनीतिक पार्टीका वफादार कार्यकर्ता बनेर जो कार्यालयहरूलाई ट्रेड युनियन मार्फत सञ्चालन गर्ने जो गलत परम्परा बसेको थियो देशमा, त्यो परम्परालाई भत्काउन यो अध्यादेश सफल भएको छ। तथापि यो अध्यादेश जारी भएर स्वतः अवकाशमा परेका कर्मचारीहरू फेरि हाम्रो नियुक्ति बदर हुन हुने होइन, खारेज होइन, हामीले अवकाश पाउनु नपर्ने हो, हामी त यति अवधिको निम्ति नियुक्ति पाएका थियौँ भन्ने मागदाबी सहित आफ्ना तरिकाका मागदाबी लिएर कर्मचारीहरू सर्वोच्च अदालतमा न्याय माग्न जाने तयारी गरिरहेका छन्। यो समाचार बाहिरिएको छ दर्शकवृन्द। अब हामीले गतिविधिलाई हेर्ने हो भनेदेखि सरकारले गरिरहेका कामहरूलाई सर्वोच्च अदालतबाट पटक पटक अवरोध भइरहेको छ। बालेन नेतृत्वको सरकार बनेदेखि नै यी गतिविधिहरू भइरहेका छन्। मैले यो किन भनिरहेको छु भनेपछि केपी ओली प्रधानमन्त्रीमा रहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धका जो मुद्दाका घेराबन्दी हुन्, ती मुद्दाका घेराबन्दीहरूलाई सर्वोच्च अदालतका न्यायाधीशहरूको हेर्ने दृष्टिकोण र नेकपा एमालेका नेताहरू, नेपाली काङ्ग्रेसका नेताहरू, नेकपा माओवादी केन्द्रका नेताहरूका विरुद्धमा परेका सहकारीसँग जोडिएका मुद्दाहरूलाई हेर्ने न्यायाधीशहरूको दृष्टिकोणमा किन आकाश पातालको फरक पर्यो? उनीहरू न्यूनतम धरौटीमा छोड्न सकिने, तर रवि लामिछानेलाई चर्को चर्को धरौटी तिर्दा पनि जेलमै बसेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने भन्ने न्यायाधीशहरूको आदेश कस्तो खालको न्यायिक विवेकबाट भएको आदेश होला? यसैमा हामी मन्थन गर्न सक्छौँ दर्शकवृन्द। मैले धेरै पटक चर्चा गरेको छु। 5वटा जिल्लामा अनुसन्धान भए, रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण कुनै सहकारीमै छैन। गोर्खा मिडिया प्रणालीमा गहिरो अनुसन्धान गरियो संसदीय छानबिन समिति मार्फत। यो संसदीय छानबिन समितिले 3 महिना समय लगाएर, अझ 3 महिनाभन्दा बढी समय लगाएर अनुसन्धान गर्यो। त्यहाँ पनि एउटा कुनै पनि प्रमाण भेटिएन रवि लामिछानेले सहकारी ठगी गरेको। सूक्ष्म संयन्त्र प्रयोग गरेर पनि गरियो अनुसन्धान। गोर्खा मिडिया प्रणालीका माइन्युटहरू पाना पाना पल्टाएर हेरियो, पत्रहरू हेरियो, कतैबाट पनि रवि लामिछानेको संलग्नताबाट कुनै पनि सहकारीबाट गोर्खा मिडिया प्रणालीमा रकम ल्याएको तथ्य प्रमाण भेटिएको छैन। तर पनि रवि लामिछानेले न्याय पाएनन्। उनी हिरासतमा पुरै अवधि 3 महिना बस्नु पर्यो, जेल पनि बस्नु पर्यो, चर्को चर्को धरौटी पनि राख्नु पर्यो। यो अवस्था कसको कारणले आयो त? यही राजनीतिक भागबण्डाको आधारमा न्यायाधीशहरूले जो नियुक्ति पाउने परम्परा हो, यो परम्पराले गर्दा जो राजनीतिक पार्टीका नेताहरूबाट नियुक्ति पाइएको हो, त्यही राजनीतिक पार्टीको नेताको स्वार्थ जोडिएको मुद्दा भयो यो रवि लामिछाने विरुद्धको मुद्दा। त्यसकारण न्यायमूर्तिहरूको सकारात्मक सोच उतैतिर पर्यो जतातिरबाट नियुक्ति पाइएको थियो। स्पष्ट रूपमा छर्लङ्ग देखिएको यो अवस्था हो दर्शकवृन्द। त्यसकारण पनि बालेन नेतृत्वको सरकार गठन भइसकेपछि पहिलो कामको रूपमा 100 बुँदे कार्यक्रम सार्वजनिक गर्दै पहिलो कामको रूपमा के गर्ने त भनेपछि सडकबाट जेनजी आन्दोलनले जो माग अगाडि राखेका थिए ती मागहरूलाई सम्बोधन गर्ने। के थिए त ती मागहरू? पहिलो माग के हो? पहिलो माग भनेको जनहत्यारालाई कारवाही गर। त्यही मागलाई सम्बोधन गर्नका कार्की नेतृत्वको छानबिन आयोग बन्यो। त्यो आयोगले दिएको प्रतिवेदनको जगमा टेकेर काम गर्दाखेरि सरकारले गरेको काम गैर कानुनी बन्न पुग्यो। सर्वोच्च अदालतको आदेश भएपछि मान्नै पर्यो, स्वीकार गर्नै पर्यो। तिमीहरूको अनुसन्धान गैर कानुनी भयो, तिमीहरूको गिरफ्तारी गैर कानुनी भयो। यो गैर कानुनी गिरफ्तारी भएको हुनाले अब हिरासतमा राख्ने अनुमति म्याद नथप्नु। सर्वोच्च अदालतको आदेश भइसकेपछि जिल्ला अदालतका न्यायाधीशहरूले त्यसलाई मान्न पर्ने बाध्यता भयो। त त्यो आधारमा एकपछि अर्को एकपछि अर्को गर्दै यस्तै किसिमबाट कारबाही प्रक्रियामा सरकार अगाडि बढिरहेको छ। खास गरेर जेनजी आन्दोलनले जो माग गरेको थियो त्यो मागलाई सम्बोधन गर्नको निम्ति भ्रष्टाचारका विरुद्धमा आक्रामक बन्नै पर्थ्यो। भ्रष्टाचारको जग बलियो बनाउने काममा तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री केपी ओली र रमेश लेखकको भूमिका छ कि छैन? छ भन्ने कुरा निर्विवाद छ, सबैले स्वीकार गरेको तथ्य हो यो। छैन भन्न कसैले पनि सक्दैन। एक एक उदाहरणहरू चर्चामा आइसकेका छन्। त ती चर्चामा आएका जति पनि भ्रष्टाचारका क्रियाकलापहरू थिए ती क्रियाकलापहरूलाई अनुसन्धानको दायरामा तान्ने कि नतान्ने, कारबाही प्रक्रिया अगाडि बढाउने कि नबढाउने, यसमा सर्वोच्च अदालतले न्यायिक विवेक प्रयोग गरेर सहयोगीको भूमिकाबाट केही न केही सकारात्मक रोल खेल्नुपर्ने हो, त त्यो भइरहेको छैन। त दुई तिहाई बहुमत प्राप्त सरकार भए पनि जब न्यायपालिका तर्फबाट असहयोगको वातावरण सिर्जना भयो भनेपछि निश्चित रूपमा सरकारले केही पनि गर्न सक्दैन। विगत काललाई पनि सम्झना गर्नुपर्छ दर्शकवृन्द। यिनै बालेन शाह अहिलेका प्रधानमन्त्री काठमाडौँ महानगरपालिकाको मेयरको जिम्मेवारी सम्हाल्दै गर्दा जे जस्ता कामहरू मेयर बालेन शाहले अगाडि बढाउन खोज्थे त्यसलाई काठमाडौँ महानगरपालिका भित्रैबाट अवरोध हुने काम गयो पहिले त, किनभने राजनीतिक दलका जनप्रतिनिधिहरू थिए, वडाध्यक्षहरू र वडा सदस्यहरू, सके त उनीहरूबाटै अवरोध हुन्थ्यो। तर मेयरको विशेषाधिकार प्रयोग गरेर बालेन शाहले जब केही कार्यक्रमहरू अगाडि बढाउन खोज्थे ती कार्यक्रमहरूलाई अदालतहरूबाट निषेधको आदेश हरेक पटक उच्च अदालतबाट पनि त्यो हुँदै आयो, सर्वोच्च अदालतबाट पनि त्यो हुँदै आयो, हरेक पटक अवरोध हुँदै आयो। बालेन शाहले मेयरको जिम्मेवारी सम्हाल्दै गर्दा गर्न चाहेका कामहरू, गर्न प्रयास गरेका कामहरू, गर्न खोजेका कामहरू, हात हालिसकेका कामहरू, प्रक्रियामा अगाडि बढाइसकेका कामहरू अदालतहरूकै आदेशबाट धमाधम रोकिए। यस्तो कामसम्म रोकियो कि जो एउटा देशभक्ति भावनाका साथ हरेक व्यक्तिले स्वीकार गर्ने एउटा विषय थियो, आदि पुरुष नामको चलचित्र तयार भयो भारतमा। त्यो चलचित्रमा नेपाली चेलीलाई भारतकी चेली भनेर सम्बोधन गरिएको सन्दर्भ, भारतमा जन्म भएको भनेर जोडिएको सन्दर्भ, नेपालमा जन्मेको ऐतिहासिक धार्मिक पात्रलाई यो किन भारतमा जन्मेको भनेर उल्लेख गरियो भन्ने प्रसङ्ग उठिरह्यो। चारैतिरबाट विरोध पनि भयो। मैले पहिले पनि चर्चा गरेको छु दर्शकवृन्द यो विषयमा। त मेयरको हैसियतबाट बालेन शाहले काठमाडौँ महानगरपालिकाभित्र यो चलचित्रलाई प्रदर्शन गर्न नदिने भन्ने निर्णय गरेर विभिन्न चलचित्रहरूलाई परिपत्र नै गरियो। त्यो परिपत्रका विरुद्धमा उच्च अदालतमा रिट पर्यो। पाटन उच्च अदालतमा रिट परेपछि पाटन उच्च अदालतले यसलाई रोक्यो। अदालतमा रिट पर्यो, अदालतले यसलाई रोक्यो। अदालतले यसलाई रोकेपछि राष्ट्रियताको सवालमा अदालतको आदेश पनि म मान्दिनँ, बालेन शाहले सामाजिक सञ्जालमा अलि चर्को प्रतिक्रिया सार्वजनिक गरेपछि बालेन शाहका विरुद्धमा अदालतको अवहेलनाको मुद्दा लाग्यो। त्यो अदालतको अवहेलनाको मुद्दा अहिले पनि टुङ्गो लागेको छैन। बालेन शाहलाई आफै तारेक धाउन आउने भनेर जबरजस्ती गरियो। त्यो बेला मेयरको हैसियतमा रहँदा, चुनाव प्रचारमा रहँदाको अवस्थामा आफै उपस्थित हुने, मलाई वारेस राख्ने अनुमति पाऊ भनेर मेयरको हैसियतबाट अथवा चुनाव प्रचारमा प्रतिनिधि सभाको उम्मेदवारको हैसियतबाट पनि बालेन शाहले सर्वोच्च अदालतमा अनुरोध गर्नुभयो, त त्यसको पनि सुनवाई भएन। त प्रधानमन्त्रीमा नियुक्ति पाइसकेपछि बल्ल बालेन शाहले वारेस राख्ने अनुमति पाउनुभयो। यसबाट पनि न्यायालयप्रतिको एउटा दृष्टिकोण फरक पर्छ नि दर्शकवृन्द। मेयरको हैसियतमा रहँदा उसले वारेस राख्न नपाउने, प्रतिनिधि सभाको उम्मेदवारको हैसियतबाट अनुरोध गर्दा पनि वारेस राख्न नपाउने, प्रधानमन्त्री बन्दा बित्तिकै वारेस राख्न पाउने, के हो त? न्याय सबैको लागि बराबर होइन, कानुन सबैको लागि बराबर होइन। सर्वोच्च अदालतले यो विभेदकारी काम किन गर्यो? एउटै व्यक्तिको हकमा हैसियत मात्र फरक छ, मेयर छ, प्रतिनिधि सभाको उम्मेदवार छ र प्रधानमन्त्री छ। प्रधानमन्त्री बन्दा बित्तिकै त्यो सुविधा पायो उसले, प्रतिनिधि सभाको चुनावमा उम्मेदवारको हैसियतमा जाँदा त्यो सुविधा पाउन सकेन, मेयरको हैसियतमा रहँदा पनि त्यो सुविधा पाउन सकेन। के भन्ने यसलाई? न्यायिक विवेक भन्ने? सर्वोच्च अदालतका माननीय न्यायाधीशहरूले आफै आत्मसमीक्षा गर्नुहोस्, ऐनामा आफ्नो अनुहार हेर्नुहोस्, भन्नु परेन यो हेर्नेले त देख्छ नि। अदालतको अवहेलना होस् भन्ने हिसाबले बोलिएको होइन यो। यसले अदालतको अवहेलना होइन। अदालतको सम्मान कसरी बढाउने, अदालतको गरिमा कसरी बढाउने, अदालतको गरिमा बढाउनको निम्ति, अदालतको सम्मान बढाउनको निम्ति न्यायमूर्तिहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। कानुनको आँखामा सबै बराबर, मेयर पनि बराबर, प्रतिनिधि सभाको उम्मेद्वार पनि बराबर, प्रधानमन्त्री पनि बराबर। प्रधानमन्त्रीले पाउने सुविधा मेयरले किन नपाउने? यो प्रश्न सर्वोच्च अदालतका न्यायाधीशहरूका सामु उठाउनु पर्ने अवस्था नै दुर्भाग्यपूर्ण हो। वास्तवमा यस्तो प्रश्न उठाउनै नपर्नु पर्ने हो। त्यसकारण दर्शकवृन्द, यो प्रसङ्गवश यो विषय आयो त बालेन शाहले प्रधानमन्त्रीको जिम्मेवारी लिइसकेपछि गर्न खोजेका कामहरूलाई हामी सम्झना गरौँ अलिकति। पूर्व प्रधानमन्त्री केपी ओलीको गिरफ्तारी किन भयो, रमेश लेखकजीको गिरफ्तारी किन भयो, सबैले जानेको, सबैले बुझेको, सबैले महसुस गरेको विषय हो। निश्चित रूपमा केपी ओलीले आदेश गरेर गोली चलेन, यो सबैले स्वीकार गरेको कुरा हो। र विधि त बसाल्नु पर्यो नि, जिम्मेवार को त? जेनजी आन्दोलनका क्रममा भाद्र 23 गते चलेको गोलीकाण्डको जिम्मेवार को हो? प्रत्येक नागरिकले अलि जिम्मेवारपूर्ण सोच बनाएर कसैप्रति पूर्वाग्रह नराखेर निष्कर्ष निकालौँ त। केपी ओलीको आदेशबाट भएको होइन, यो कुरा म पनि सहमत छु। रमेश लेखकजीको आदेशबाट पनि भएको होइन, म सहमत छु। गोली त चलेको हो नि त। 19 जना 23 गतेकै दिन बानेश्वरको चौकमा ढलेका हुन् नि त, संसद भवनको अगाडि। त्यो ढलेको कुरालाई त अस्वीकार गर्न सकिँदैन। त्यही दिन मन्त्री परिषदको बैठक बसालेर केपी ओलीजीले आफ्नै अध्यक्षतामा बसेको मन्त्री परिषदको बैठकको निर्णय सुनाउँदै के भन्नुभयो? आफ्नो प्रवक्ता मार्फत भन्नुभयो, आफैले पनि भन्नुभयो, संसद भवनमा आक्रमण हुन थालेपछि संसद भवन बचाउनको निम्ति प्रहरीले बल प्रयोग गर्दा गोली चल्यो। त्यो गोली चलेको घटनालाई स्वीकार गर्नुभयो नि त प्रधानमन्त्रीले। यसबाटै स्पष्ट हुन्छ कि केपी ओलीजी विशेष रूपमा त्यो घटनाको जानकार हुनुहुन्थ्यो, जिम्मेवार हुनुहुन्थ्यो। त्यसको जिम्मेवारी बोध हुने कि नहुने त? सर्वोच्च अदालतबाट न्याय हुँदै गर्दा अथवा छानबिन आयोगले प्रतिवेदन सार्वजनिक गर्दै गर्दा बयान समेत गराएर, लामो बयान गराएर प्रतिवेदन सार्वजनिक गरिएको छ। त्यो प्रतिवेदन सार्वजनिक नहुँदै पनि यथार्थमा भन्ने हो भने अहिले प्रत्येक ती भाद्र 23 गते र भाद्र 24 गते समेत त्यही 23 गतेको गोलीकाण्डबाट प्रभावित भएर मृत्युवरण गरेका जम्मा जम्मी 77 जनाको चर्चा आइरहन्छ। ती 77 जनाका अभिभावकहरूले दोषी कसलाई भन्छन्? स्पष्ट छ, जसलाई उनीहरूले दोषी देख्छन् त्यही हो नि त। त्यस दिनको हत्याकाण्डको जिम्मेवार भनेको त्यही हो। सरकारको नेतृत्व स्वयं केपी ओलीजीले गर्नुभएको थियो भनेपछि जिम्मेवारी त केपी ओलीजीको हो नि त। चाहे केपी ओलीको प्रहरीले गोली चलाओस्, केपी ओलीजी जिम्मेवार हुनुहुन्छ। नेपाल प्रहरी बाहेक अरू कसैले बाहिर अरू कुनै नागरिकले गोली चलाएको हो भने पनि अनुमति लिएर प्रदर्शनमा उत्रिएका नागरिकहरूको जीवनको रक्षा गर्ने काम त सरकारको नेतृत्व गरेको कारणले गर्दाखेरि प्रधानमन्त्रीको विशेष जिम्मेवारी हो नि त। अभिभावकीय भूमिका हो कि होइन? नेकपा एमाले कित्ताकै सबैले गम्भीरतापूर्वक मनन गर्नुहोस् त, जिम्मेवारी कसको त? प्रचण्डको जिम्मेवारी हुन्छ त्यहाँ, पूर्व राजा ज्ञानेन्द्रको जिम्मेवारी हुन आउँछ, शेरबहादुर देउवाको जिम्मेवारी हुन आउँछ कि कसैले पनि जिम्मेवारी लिन नपर्ने घटना थियो त्यो। सरकारको नेतृत्व गरेको कारणले गर्दा केपी ओलीजी जिम्मेवार हुनुहुन्छ, रमेश लेखकजी जिम्मेवार हुनुहुन्छ, अझ सत्ता गठबन्धन राजनीतिक दलको नेताको हैसियतले गर्दा शेरबहादुर देउवाजी पनि केही रूपमा जिम्मेवार हुनुहुन्छ। आयोगले दिएको प्रतिवेदनको आधारमा सरकारले कारवाही प्रक्रिया अगाडि बढाइसकेपछि त्यसलाई अनुसन्धान गरिरहेको अवस्थामा न्यायपालिकाबाट अवरोध गर्नुहुन्थ्यो कि हुँदैन थियो? समीक्षा गरौँ, विरोध नगरौँ, नगरिदिएको भए हुन्थ्यो कि भन्न त पाइयो नि त। यो अवरोध नगरेको भए हुन्थ्यो। यदि गलत अनुसन्धानै गलत छ भनेपछि कति दिनभित्र गर्ने त अनुसन्धान? कि त कानुनै बन्नु भएन यति दिनसम्म अनुसन्धान गर्न पाइने, अनुसन्धानको निम्ति यति दिनसम्म न्यूनतम पनि हिरासतमा राख्न पाइने स्पष्ट रूपमा कानुनी व्यवस्था भएको छ भने अदालतबाट अवरोध किन गर्ने त? अनुसन्धान गर। यहीँनिर म फेरि रवि लामिछानेलाई जोड्छु। रवि लामिछानेलाई अधिकतम हिरासतको हदम्यादसम्म हिरासतमा राखेर अनुसन्धान गर्ने अधिकार प्रहरीले कसरी पायो? त्यो बेला सरकारले कसरी पायो त्यो अधिकार? त्यो बेला न्यायमूर्तिहरूको ध्यान किन पुगेन? किन न्यायमूर्तिहरूले आदेश गर्न सक्नु भएन? त्यो बेला आएको हो नि त सर्वोच्च अदालतमा पनि रिट निवेदन त आएकै थियो सर्वोच्च अदालतबाट। रवि लामिछानेले त्यो सुविधा किन पाएनन्? केपी ओलीजीले जे सुविधा पाउनुभयो, रमेश लेखकजीले जे सुविधा पाउनुभयो, दीपक खड्काजीले जो सुविधा पाउनुभयो, अझ पछिल्लो चरणमा आएर अहिले शेखर गोल्छाजीले जे सुविधा पाउनुभयो, उहाँहरू विरुद्धको अनुसन्धान प्रक्रिया त टुङ्गो लागिसकेका छैन, अनुसन्धान निरन्तर छ, चलिरहेकै छ अनुसन्धान। त उहाँहरूको हकमा लचक बन्ने न्यायमूर्तिहरू रवि लामिछानेको हकमा लचक बन्न किन सक्नु भएन? यो प्रश्न माननीय न्यायाधीशहरू अगाडि उभिने कि नउभिने, प्रश्न गर्न पाइने कि नपाइने? मलाई निकै दुःख लाग्छ, म कानुन पढेको विद्यार्थी समेत भएको कारणले। अदालतहरू सम्मानित हुनुपर्छ, न्यायमूर्तिहरू सम्मानित हुनुपर्छ। आफै अपमानित हुने काम नगर्नुहोस्, अदालतको गरिमा घटाउने काम नगर्नुहोस्, अदालतप्रति आस्था घटाउने काम नगर्नुहोस्। तपाईँहरूको यो जिम्मेवारी होइन अदालतको न्यायाधीश तपाईँहरू किन बन्नुभयो भन्ने कुराको बुझ्नुहोस् पहिले। तपाईँ यो विषयको राम्रो गहन विश्लेषण गर्नुहोस्। किन तपाईँहरूलाई राजनीतिक दलको कोटा प्रणालीबाट न्यायाधीशमा नियुक्त गरियो भनेपछि तपाईँहरू न्यायाधीश बन्न योग्य भएकै कारणले न्यायाधीशमा नियुक्त गरिएको। आफ्नो योग्यता देखाउन सक्नु पर्यो। योग्यता देखाउने भनेको निष्पक्षता पनि हो। निष्पक्षता भएन भन्न पाइयो नि त। निष्पक्षता भयो कि भएन तपाईँहरू आफै समीक्षा गर्नुहोस्, आत्मसमीक्षा गर्नु। आफूले गरेको न्याय निरूपण निष्पक्ष न्याय निरूपण छ कि छैन। सहकारीसँगै जोडिएका प्रसङ्गमा जाउँ हामी। नेपाली काङ्ग्रेसका नेताहरू, नेकपा एमालेका नेता नेत्रीहरू किन उन्मुक्ति पाए? मलाई बागलुङबाट एउटा सन्देश आएको छ। त्यो सन्देशमा मलाई भनिएको छ एउटा इमेज सहकारी भन्ने रहेछ बागलुङमा। त्यो इमेज सहकारीसँग बचतकर्ताहरूको बचत रकम फिर्ता गराउने भनेर प्रहरीले मिलापत्र गराएको रहेछ इमेज सहकारीका सञ्चालकहरू र बचतकर्ताहरू बीचमा। अहिलेसम्म बचतकर्ताहरूको बचत रकम फिर्ता भएको छैन हजुर, यो विषयमा बोलिदिनु पर्यो भन्ने अनुरोध गरिएको छ। मैले इमेज सहकारी एउटा नमुना नाम लिएँ, अरू धेरै सहकारीहरू छन् यस्ता। अहिले बालेन नेतृत्वको सरकारले सहकारीका बचतकर्ताहरूको बचत रकम 2 हप्ता भित्रै अब फिर्ता प्रक्रिया अगाडि बढाउने भनेर निर्णय गरेको छ। भूमि तथा सहकारी के यस्तै नाम छ मन्त्रालयको। यो मन्त्रालयबाट भएको निर्णयको आधारमा ज्येष्ठ पहिलो हप्तादेखि यो प्रक्रिया सुरु गर्ने, बचतकर्ताहरूको न्यूनतम बचत रकम फिर्ता प्रक्रिया सुरु हुन्छ। अब यो प्रक्रिया सुरु गर्ने क्रममा सहकारीहरूमा अत्यधिक रकम बचत गर्नेहरू, करोडौंको रकम पनि बचत भएका छन्। जो बचत रकमहरूको आय स्रोत खोजी हुने कि नहुने यो प्रश्न उठाइएको छ। मलाई म्यासेज बक्समा म्यासेज पठाउनेहरूले अत्यधिक रकम सहकारीहरूमा बचत गर्नेहरूले आय स्रोत देखाउनु पर्ने हो कि होइन? उनीहरूले आय स्रोत देखाउन नसकेपछि ती बचतकर्ताहरूको बचत रकम के हुने र ती स्वयं बचतकर्ताहरू अनुसन्धानको दायरामा तानिने कि नतानिने, यो गम्भीर प्रश्न सरकारको सामु उभिएको छ। फेरि अहिले बालेन नेतृत्वको सरकारको सामु पनि खडा छ, यो प्रश्नको जवाब पनि दिनै पर्ने हुन्छ। त्यसकारण न्यायालय गुहार्ने हरेक कोणबाट पीडितहरू आउँछन् न्यायालय, किनभने कतैबाट पनि अन्याय पर्यो भने, अन्याय भयो भने पक तँलाई अदालतको कठघरामा उभ्याउँछु भनेर चुनौती दिने नागरिकहरूको एउटा प्रवृत्ति नै छ, एउटा थेगो जस्तो छ यो हामीले सुनिरहेको कुरा। कुनै पनि निकायले, चाहे प्रहरीले अन्याय गरोस्, चाहे प्रशासनले अन्याय गरोस्, चाहे कुनै शक्ति सम्पन्न नागरिकले अन्याय गरोस्, चाहे मन्त्रीले नै अन्याय गरोस्, प्रधानमन्त्रीले अन्याय गरोस्, जुनसुकै निकायबाट अन्याय पाए पनि नागरिकहरूले त्यो अन्याय गर्ने निकायलाई, व्यक्तिलाई चुनौती दिँदै पख तँलाई अदालतको कठघरामा उभ्याएरै छोड्छु। किन भन्ने गर्छन् त यो? किन भन्ने गर्छन् भन्ने कुरा हामी सबैलाई जानकारी छ। किनभने अदालत न्यायको आस्थाको धरोहर हो। अदालतबाट न्याय पाइन्छ, जताततैबाट अन्याय पाए पनि अदालतबाट न्याय पाइन्छ भन्ने विश्वास नागरिक स्तरमा छ। त्यसकारण न्यायमूर्तिहरूले अदालतबाट न्याय दिनुपर्छ भन्ने सोच आफ्नो मानसपटलमा राख्नु पर्यो। अझ सरकारवादी फौजदारी मुद्दाहरू मैले धेरै पटक चर्चा गरेको छु। इजलासमा बस्ने बेलै सयौं अपराधी छुटुन् बरु मेरो हातबाट, एउटा पनि निरपराध व्यक्तिले, निर्दोष व्यक्तिले सजायको भागीदार बन्नु नपरोस् भन्ने सोच दिमागमा बनाएर इजलासमा बस्नुपर्छ। न्यायमूर्तिहरूको निम्ति यो अन्तर्राष्ट्रिय मान्यता प्राप्त यो सिद्धान्त नै हो, फौजदारी न्यायको सिद्धान्त। त्यसकारण यो सिद्धान्तबाट विचलित भएर कुनै पनि न्यायमूर्ति बस्छ भने न्याय डगमगायो, न्याय हुँदैन, त्यहाँनिर अन्याय हुन्छ भन्ने कुरा न्यायमूर्तिहरूले बुझ्नुपर्छ अरूले भन्दा। त्यसकारण अहिले 6 जना न्यायाधीशहरू प्रधान न्यायाधीशको निम्ति न्याय परिषदबाट सिफारिस भएका छन्। ती 6 जना न्यायाधीशहरू प्रधान न्यायाधीशको निम्ति योग्य हुनुहुन्छ। प्रधान न्यायाधीश बन्नको निम्ति 3 वर्षभन्दा बढी सर्वोच्च अदालतमा न्यायाधीश भई काम गरेको व्यक्ति भन्ने कुरा छ। यही हो मापदण्ड भनेको। यो मापदण्ड सबै 6 जनाले पुर्याएको भन्ने छ, तर अहिलेसम्म वरीयता क्रममा रहेका न्यायाधीशले नै प्रधान न्यायाधीशको जिम्मेवारी पाउने परम्परा हो। अब संवैधानिक परिषद सम्बन्धी अध्यादेश संशोधन भएको छ। यो अध्यादेश कार्यान्वयन गर्ने क्रममा अब बैठक बस्ला, पक्कै पनि बैठकले निष्कर्ष के लिने हो, बहुमतबाटै लिने हो, विधि सम्मत नै जाने हो, संविधान सम्मत नै जाने हो। संविधान सम्मत जाँदा, विधि सम्मत जाँदा जसलाई संवैधानिक परिषदले योग्य ठान्छ उसैले जिम्मेवारी पाउने हो। तर जो सुकैले जिम्मेवारी पाए पनि कमसेकम न्यायपालिकालाई जनताको आस्थाको धरोहर बन्नबाट बचाउनुहोस्, जोगाउनुहोस्। समग्र न्यायपालिकाको प्रतिष्ठा बचाउने काम सर्वोच्च अदालतको नेतृत्व सम्हाल्ने व्यक्तिले हो। अब अहिले मलाई अन्याय भयो भनेर सर्वोच्च अदालत गुहार्ने अथवा उच्च अदालत गुहार्ने, जिल्ला अदालत गुहार्ने, अन्याय गर्ने व्यक्तिहरू पनि हुन्छन्। त्यसको न्याय निरूपण गर्नको निम्ति तथ्य र प्रमाण हो सबभन्दा मुख्य कुरा। हेर्नु, तथ्य र प्रमाण हेर्ने काम गरियो कि गरिएन? म फेरि दोहोऱ्याउँछु, रवि लामिछानेको हकमा 5वटा जिल्लामा चलाइएका मुद्दाहरूमा तथ्य र प्रमाण हेरियो कि हेरिएन? पुराना राजनीतिक दलका नेताहरूले राजनीतिक नियुक्तिको आधारमा विशेष कृपा दृष्टि पुर्याएर आफ्ना पार्टीका कार्यकर्ताहरूलाई विभिन्न निकायहरूमा, विभिन्न संरचनाहरूमा दिलाइएका राजनीतिक नियुक्तिहरू, उनीहरूको योग्यता कसरी हेर्ने? ती नियुक्ति पाएका व्यक्तिहरूले अहिले बाहिर गुनासो गरिरहेको सुन्न थालिएको छ, सञ्चार माध्यमहरूमा व्यापक भइरहेको छ कि लगानी गरेको पैसो पनि उठाउन पाइएन। नियुक्ति पाउँदा लगानी गरेर नियुक्ति पाइयो त त्यो लगानी पनि उठाउन नपाएर अवकाशमा परियो, पदमुक्त भइयो, लगानी डुब्यो। त्यो धेरैको सबैलाई जानकारी छ। अदालतहरूमा कार्यरत न्यायमूर्तिहरूलाई पनि जानकारी छ, अदालतका कर्मचारीहरूलाई पनि जानकारी छ, राजनीतिक कर्मीहरू सबैलाई जानकारी छ। महत्त्वपूर्ण निकायमा नियुक्ति पाउनको निम्ति करोडौं रुपियाँको लेनदेन भए विगत कालमा। त्यो प्रवृत्तिलाई भत्काउनको निम्ति अहिले बालेन नेतृत्वको सरकारले क्रियाशीलता देखाइरहेको छ। यस्तो खालको पजनी, यस्तो खालको एकै पटक राजनीतिक नियुक्तिबाट पदमुक्त भएको इतिहास सम्भवतः नेपालमा यो पहिलो पटक हो। त्यसकारण यसले एउटा केही न केही सुधारको संकेत गरेको छ। अब यसरी पदमुक्त भएपछि फेरि पदमुक्त हुन सकिन्छ। त्यसकारण अब कुनै पनि नियुक्तिको निम्ति खर्च गर्नुको औचित्य छैन भन्ने नियुक्ति पाउनेहरूले पनि सोच्न पर्ने अवस्था आइपुगेको छ। र नियुक्ति गर्ने जो बालेन नेतृत्वको सरकारमा रहेकाहरूले त प्रधानमन्त्रीको आचरण के छ त्यसैमा अरूले पनि आफूहरूलाई अभ्यस्त बनाउने हो। यदि कुनै पनि मन्त्रीको जिम्मेवारीमा रहेकाहरूले प्रधानमन्त्रीको आचरण विपरीतको क्रियाकलाप देखाउनु भयो भने मलाई लाग्छ राइट टु रिकलको शिकार बन्नुपर्ने अवस्थामा उहाँहरू पनि जानुहुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यो सवालमा बारम्बार खबरदारी गर्दै पनि आउनु भएको अवस्था छ। त पदमुक्त भएका जो राजनीतिक नियुक्ति पाएका व्यक्तिहरू हुन्, उनीहरू सर्वोच्च अदालतमा आफूहरूलाई पदमुक्त गराउने अध्यादेश खारेजीको निम्ति रिट लिएर जाने तयारी गरिरहेको कुरा मैले अघि चर्चा गरेँ दर्शकबिन। त त्यो रिटको सुनवाई होला, बहस चल्ला, न्यायालयको काम सुन्ने नै हो, विवेक प्रयोग गर्ने नै हो। हेरौँ अदालत जालान कि नजालान, गए भने कस्तो खालको निर्णय आउने हो अदालतबाट, त्यसपछि थप चर्चा गरौँला। आजलाई यति मात्र। हस्, नमस्कार, म निमकान्त पाण्डे।